मन्त्रालयले नेपाल वन ऐन 2075, वातावरण ऐन 2075, राष्ट्रिय निकुञ्ज ऐन 2075, आनुवंशिक स्रोतको लाभको बाँडफाँड सम्बन्धी ऐन 2075 लगायत विधेयकको मस्यौदा रायका लागि कानून मन्त्रालय पठाएको छ। तीनमा प्रस्ताव गरिएका बुँदाले समुदाय आफैले जोगाएको वन लगायतका प्राकृतिक स्रोतको उपयोग र बेचबिखनबाट वञ्चित हुने सहभागीले खतरा औल्याएका छन्। कार्यक्रममा विज्ञहरू पासाङ शेर्पा र दिलराज खनालले संयुक्त कार्यपत्र प्रस्तुत गरेका थिए।
अन्तर्राष्ट्रिय दस्तावेजहरू पनि अहिले हेर्ने भने नेपालको सरकारले धेरै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हस्ताक्षर गरिसकेका छ र कतिपय त नेपालको सरकारले अनुमोदन गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सबै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू तपाईँको बिचमा राख्नलाई त फेरि धेरै लामो टाइम चाहिन्छ। त्यस कारणले सबै कुरा सबै पक्षमा हामी जाँदैनौँ, सबै तपाईँको चाहिँ दस्तावेज हामी जाँदैनौँ। त्यसमा मुख्य गरेर तिनवटा अथवा चारवटा दस्तावेजमा हामी केन्द्रित हुनेछौँ र त्यसमा के छ भन्दाखेरि पहिलो चाहिँ विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्र 1986मा के व्यवस्था छ, त्यस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169मा भएको व्यवस्थाहरू के छ र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्र 2007मा भएको व्यवस्था र प्राकृतिक तथा वातावरण सम्बन्धी प्रमुख अन्तर्राष्ट्रिय दस्तावेजहरू, त्यसमा पनि मुख्य गरेर जैविक विविधता महासन्धि 1992 र पेरिस तपाईँको जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता 2015लाई हामीले विशेष गरेर यसमा जोड दिनेछौँ। र विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 1986लाई हेर्दाखेरि म फेरि तपाईँलाई अलिकति यहाँ सुरुमा अलिकति एउटा कुरा भन्नुपर्ने कुरा के छ भन्दाखेरि मैले यहाँनिर हलमा देखिरहेको छु आदिवासी जनजातिको क्षेत्रमा, आदिवासी जनजातिको मुद्दाको क्षेत्रमा, आदिवासी जनजातिको तपाईँको अधिकारको क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सँगसँगै तपाईँहरू भनेको यहाँनिर यो क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, अधिकार कर्मीहरू हुनुहुन्छ। त्यस कारणले मैले यसलाई लामो व्याख्या तपाईँलाई गरिदिएँ र तपाईँले यसको बारेमा सबै जानकार हुनुहुन्छ। त्यस कारणले मैले यसलाई लामो व्याख्या गर्न थालेँ भने फेरि तपाईँको के छ भने एउटा समयको बर्बादी पनि हुनसक्छ, अर्को कुरा तपाईँलाई त्यसको बारेमा मोनोटोनस पनि हुनसक्छ। त्यस कारणले मैले तपाईँलाई रिफ्रेस होस् भन्ने हिसाबले मात्रै यो मेन मेन मुद्दाहरू तपाईँको बिचमा राख्ने अनुमति चाहन्छु। र यो विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा 1986को धारा 1 को 1मा तपाईँले हेर्नुभयो भने त्यहाँ सबै मानिसहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विकासको प्रक्रियाहरूमा सहभागी हुने, योगदान गर्ने र भोगचलन गर्ने अधिकारको व्यवस्था छ। त्यस्तै त्यसैको धारा 1 को 2मा हेर्नुभयो भने विकास सम्बन्धी कुनै पनि अधिकार, विकास सम्बन्धी कुनै पनि कानुन गर्दाखेरि अथवा विकासको सम्बन्धमा उनीहरूलाई आत्मनिर्णयको अधिकार हुने व्यवस्था छ।
संविधानमा हामीले स्थानीय समुदाय र आदिवासी जनजातिका बारेमा विभिन्न ठाउँमा नीतिमा वा अरू विभिन्न ठाउँमा केही व्यवस्थाहरू गऱ्यौँ, तर पछाडि गएर खास गरी यो पावर सेयरिङको सूचीमा हामीले प्राकृतिक स्रोतमा सङ्घ प्रदेश र स्थानीय तहको मात्रै अधिकारको बाँडफाँड गऱ्यौँ। त्यसले गर्दा अहिले खास गरी जति पनि नयाँ कानुनहरू बनिरहेका छन् यो पावर सेयरिङको हिसाबले आदिवासी जनजाति र स्थानीय समुदायको कुनै पनि अधिकारको सूची नभएको हुँदा र राज्यका तीन तह र तीन तहमा पनि एकत्र साझा सूचीमा प्राकृतिक स्रोतहरू विभिन्न शीर्षकमा समावेश गरिएका हुनाले अहिले सबै कानुनहरू जति पनि नयाँ तर्जुमा भइरहेका अथवा संशोधन भइरहेका कानुनहरू छन् र त्यो चाहिँ यही पावर सेयरिङको सूचीद्वारा निर्देशित छन्। त्यसो हुँदा हुने समस्या के भयो भने संवैधानिक सूचीमा राज्यका तहहरू बाहेक अरूको प्राकृतिक स्रोतमाथिको अधिकारको बारेमा केही उल्लेख भएन। त्यसले गर्दा सबै अधिकार चाहिँ राज्यका तीन तहमा गएर केन्द्रित हुने अवस्था सिर्जना भयो। अब यो कसरी देखिन्छ भने जस्तो एउटा उदाहरणको रूपमा कुरा गर्दा नेपाल सरकारले 74 सालमा बनाएको अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले के भनिदियो भने प्राकृतिक स्रोतका यी पाँचवटा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज पदार्थ र पानी तथा अन्य प्राकृतिक स्रोतहरूको क्षेत्रबाट जति पनि लाभ प्राप्त हुन्छ यो चाहिँ केन्द्र सरकारले 50%, प्रदेश सरकारले 25 र स्थानीय तहले 25 पाउने भनेर यो ऐनमा व्यवस्था गरिसकेपछि अहिले सबै कानुनहरू जस्तो लाभको बाँडफाँडसँग कुनै व्यवस्था लेख्नु पर्यो भने त्यो यसैमा गएर तीन तहमा मात्रै बाँडफाँड हुने कुरा भयो। हाम्रो अन्तर्राष्ट्रिय कानुन संवैधानिक नीति यसले के भन्यो भने लाभको बाँडफाँड त आदिवासी जनजाति र स्थानीय समुदायमा पुग्नुपर्छ भन्ने एउटा व्यवस्था हो। तर अनफर्चुनेटली यी ऐनहरूले के गर्दै गए भने प्राकृतिक स्रोतको पावर सेयरिङ तीन तहमा छ र लाभको बाँडफाँड पनि त्यही तीन तहमा हुनुपर्छ भन्दै ऐन बनाउँदै जाँदै गर्दाखेरि हामीले जतिसुकै लाभको बाँडफाँडको कुरा आदिवासी जनजाति र स्थानीय समुदायमा पुग्नुपर्छ भने पनि हाम्रा ऐनहरू योभन्दा पर नजाने स्थिति भयो। त्यसले गर्दा यसको जोखिम चाहिँ एकदमै अलिकता एक खालको गहन र विचारणीय अवस्थामा हामी देखिन्छौँ भन्ने हो।
प्रस्तावित कानूनको मस्यौदाले आदिवासी जनजाति र स्थानीय समुदायलाई यसअघिका कानूनले दिएको अधिकार समेत कटौती त गरेको छ नै, राज्य पक्ष रहेको अन्तर्राष्ट्रिय कानून र संविधानकै पनि विरुद्ध गएको छ भन्ने विज्ञ र सरकारवालाहरूको निष्कर्ष छ। कार्यपत्रमा कानून बनाउँदा सरकारवालासँग परामर्श नगरिएको, मस्यौदाले संघीयताको मर्म आत्मसात गरेर तीन तहको सरकारमा अधिकार विभाजन गर्ने भन्दा पनि वन मन्त्रालयका अङ्गहरूलाई स्थानीय तहसम्म फैलाउने काम गरेको, स्रोतको संरक्षणमा लागेका समुदायको अधिकार कटौती गरेर कर्मचारीको नियन्त्रणमा राखेको, सामान्य खालका कमी कमजोरीलाई पनि फौजदारी अभियोग लगाउने र समुदायका सदस्यलाई गोलीसम्म हान्न सक्ने अधिकार वन कर्मचारीलाई दिइएको उल्लेख छ। यस्तै सामुदायिक वन उपभोक्ता महासंघकी अध्यक्ष भारती पाठकले वन र जैविक विविधता समुदायले जोगाए पनि कानून बनाउने बेला कुनै जानकारी नदिएको बताउँछिन्।
वन क्षेत्रको पुनर्संरचनाको आवश्यक छ भन्ने विषयमा हामीले धेरै अगाडि यो विषयवस्तुहरूको उठान गरेको हो, किनकि सबै क्षेत्रको पुनर्संरचनाको सँगसँगै वन क्षेत्रको पुनर्संरचना हुनु आवश्यक थियो। त्यसले गर्दाखेरि वन मन्त्रालयका, वन तथा वातावरण मन्त्रालयका सबै संरचनाहरूसँग हामीले कुरा गर्यौँ कि राज्यको पुनर्संरचना संविधानलाई कार्यान्वयन गर्ने क्रममा तीन तहको सरकार बनेको छ। तीन तहको सरकारभित्र स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने, बिहान बेलुका कुनै पनि समय स्थानीय सरकारसँग छलफल गर्ने, आफ्ना विषयहरू राख्न पाउने, संवाद गर्न पाउने, यो सबै हिसाबले चाहिँ राज्यको पुनर्संरचना सँगसँग सेवा लिने र दिने कुरा चाहिँ सबैभन्दा तल्लो तहमा हुनुपर्छ, तलैबाट सेवा पाउनुपर्छ, सेवा लिनेले पनि दिनेले पनि भन्ने विषयमा हामीले सरकारलाई पटक पटक भन्यौँ, तर सरकार सङ्घीयताको विरुद्धमा अगाडि बढ्यो। वन तथा वातावरण मन्त्रालयले आफ्नो प्यारालल सङ्गठनहरू विस्तार गर्यो, प्रदेश निर्देशनालय, त्यसपछि गएर डिभिजन, त्यसपछि गएर सब डिभिजनको प्र्याक्टिसहरूमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। मलाई लाग्छ यही हिसाबबाट अगाडि बढ्ने हो भने जुन सामुदायिक वन उपभोक्ता समूह, आदिवासी जनजातिहरू, महिला सङ्गठनहरू समुदायमा आधारित तल्लो तहमा वन वातावरण संरक्षणको लागि, प्राकृतिक संरक्षणको लागि लामो समय योगदान पुर्याउने त्यो समुदाय द्वन्द्वको चपेटामा पर्नेछ।
उपभोक्ताले गर्ने गल्तीलाई अपराधीकरण गरिएको छ भने आफैले हुर्काएको वन र पैदावारबारे निर्णयको अधिकार कर्मचारीलाई सुम्पिएकोले मस्यौदा उपभोक्तामुखी हुन नसकेको सरकारवालाको दावी छ। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामले आफूहरूसँग छलफल नगरिकनै तर्जुमा गरिएको कानून मान्न बाध्य नभएको बताउँछन्। राज्य पक्ष रहेका अन्तर्राष्ट्रिय कानून र संविधानले समेत आदिवासी जनजाति लगायत सरकारवालाको पूर्ण सहभागिता सहितको परामर्श मात्र कानून बनाउन भनेको भए तापनि सरकार ढाट छलको बाटो अपनाएर आदिवासी जनजातिको विपक्षमा उभिन खोजेको अध्यक्ष बरामको भनाइ छ। उनले अधिकारबाट वञ्चित गराउने कानून मान्य नहुने जिकिर गरे।
आदिवासी जनजातिसँग सम्बन्धित होस् अथवा प्राकृतिक स्रोत साधनसँग नजिक रहने सरकारवालाहरूसँग होस्, त्यो उनीहरूको पक्षमा भएका अन्तर्राष्ट्रिय कानुनहरू जस्तो कि आईएलओ कन्भेन्सन नम्बर 169, त्यस्तै गरी सिबिटीको कानुनहरू अथवा अरू पेरिस एग्रिमेन्टहरू, अब यस्तो एग्रिमेन्टहरूमा चाहिँ हस्ताक्षर गर्छ तर प्रयोगमा चाहिँ अथवा कार्यान्वयनमा चाहिँ सरकार जहिले पनि उदासीन देखिन्छ। किनभने त्यो कानुनहरूलाई चाहिँ प्रयोगमा ल्याइयो भने चाहिँ आदिवासी जनजाति अथवा महिलाहरू अथवा चाहिँ स्थानीय समुदायहरू अथवा सरकारवाला समुदायहरू चाहिँ अधिकार सम्पन्न हुन्छन्, जसले गर्दाखेरि चाहिँ हामीले हिजो खाइपाई आएको चाहिँ सुविधालाई चाहिँ उपभोग गर्नुबाट वञ्चित हुन्छ कि भन्ने चिन्तनको विकासले गर्दाखेरि ती अन्तर्राष्ट्रिय कानुनहरूलाई चाहिँ अहिले बडो चाहिँ व्यवस्था गरिराखेको अवस्था छ। त्यसैले अरू डाक्टर साहबले त्यो कुरा राख्दै गर्दाखेरि दिलराज सरले पनि राख्नु भएको चाहिँ राष्ट्रिय कानुनहरू बनाउँदै गर्दाखेरि यहाँ चाहिँ धेरै उपेक्षित गरिएको छ। आदिवासी जनजाति होस्, महिला होस्, मधेसी होस् अथवा मुस्लिम होस्, दलित होस् अथवा अरू विभिन्न समुदायलाई चाहिँ उपेक्षा गरेर चाहिँ कानुनहरू बनाइएका छन् अथवा बनाउने तर्क गरिएका छन्। त्यसैले हामीले जो अहिले छलफल गरिराखेका छौँ, विभिन्न कानुनहरूको चाहिँ विधेयक बनिराखेको छ अथवा चाहिँ मस्यौदाहरू बनिराखेको छ, हामीले त भनेका छौँ कि नेपाल आदिवासी जनजाति महासङ्घ अथवा योसँग आबद्ध सङ्घ संस्थाहरू अथवा विभिन्न सङ्गठनहरूले हामीले त भनिराखेका छौँ कि देशको मूल कानुन नै षड्यन्त्रमूलक ढङ्गले बनाइएको छ। त्यो चाहिँ आदिवासी जनजातिहरूको हित विपरीत छ। उनीहरूको अधिकारलाई चाहिँ त्यो मूल कानुनमा चाहिँ लिपिबद्ध गर्नको लागि बडे षड्यन्त्रपूर्वक ढङ्गले त्यहाँबाट हटाइएको छ। त्यस कारणले हामीले त बारम्बार भनेका छौँ कि यो मूल कानुन संविधानमै आदिवासी जनजातिहरूको चाहिँ असहमति छ।
वन मन्त्रालयले लामो समय लगाएर तयार पारेको नेपाल वन ऐन 2075 को विधेयक मस्यौदामा काठ, दाउरा र जडीबुटीको मूल्य तथा बिक्री सरकारले तोकिए अनुसार नै हुने प्रस्ताव गरेको छ। यही मस्यौदा कानून बनेमा सामुदायिक वनले अब आफू खुसी वन पैदावार बिक्री गर्न नपाउने भएका छन्। अहिलेसम्म भने वन ऐन 2049 अनुसार सामुदायिक वनले निर्बाध रूपमा वन व्यवस्थापन, काठ उत्पादन, मूल्य निर्धारण र बेचबिखन गर्न पाउँदै आएका छन्। सामुदायिक वनमा लामो समयदेखि थुप्रिएका काठ र वन पैदावार पनि सरकारले लिलाम गर्न सक्ने व्यवस्था नयाँ मस्यौदामा छ। कानून मन्त्रालय पुगेको मस्यौदामा वन व्यवस्थापन तर्जुमा र आवश्यकता अनुसार संशोधन गर्ने, वन पैदावारको न्यायोचित मूल्य निर्धारण गर्ने, सामुदायिक वनको स्रोत परिचालन गरी सामुदायिक विकास गर्ने अधिकार समेत कटौती गर्ने प्रस्ताव गरिएको छ। तर सरकारवाला निकायहरूले भने सरकारको नयाँ मस्यौदाको विरोध गरिरहेका छन्। मुलुकमा संघीय संरचना लागू भइसक्दा पनि वन प्रशासनमा केन्द्रीकृत शासन लागू गर्ने उद्देश्यले सामुदायिक वन र आदिवासी जनजाति तथा स्थानीय रैथानेले पाइरहेका विद्यमान अधिकार कटौती गर्न खोजिएको आरोप सम्बद्ध पक्षको छ। वन उपभोक्ता समूहहरूले सामुदायिक वनबाट उत्पादित वन पैदावारको मूल्य निर्धारण गरी बिक्री वितरण गर्ने कार्य स्वतन्त्र रूपमा गर्न सक्ने व्यवस्था मस्यौदामा समेट्ने माग गरेको छ। देशभर 22,266 सामुदायिक वन उपभोक्ता समूह छन्। प्रस्तावित मस्यौदाले सामुदायिक वन र समग्र वन क्षेत्रमा स्थानीय समुदायको अधिकार खोसिने, उद्यम स्थापना, रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरणमा बाधा पुर्याउने खतरा पनि सरकारवालाले औल्याएका छन्। स्मरणीय छ, संविधानको धारा 51 र 59मा प्राकृतिक स्रोत व्यवस्थापन गर्दा र त्यसबाट प्राप्त लाभको बाँडफाँड गर्दा स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार प्रदान गरिएको भए पनि प्रस्तावित मस्यौदामा त्यसलाई उपेक्षा गरिएको सरकारवालाको दावी छ। विधेयकमा डिभिजन वन कार्यालयले सामुदायिक वनको कार्ययोजना तयार गर्ने र वन निर्देशनालयबाट स्वीकृत गर्ने प्रस्ताव छ। अहिलेको वन ऐनमा भने सामुदायिक वन आफैले कार्ययोजना बनाउने व्यवस्था छ। हरियो वन नेपालको धन आफैमा देशको महत्वपूर्ण सम्पदा त हो नै, त्यसलाई संरक्षण र सम्बोधन गर्ने स्थानीय उपभोक्ता, रैथाने, आदिवासी त्यसका मुख्य हकदार हुन्। त्यसैले सरकारले प्रस्ताव गरेको कानूनमा सम्बद्ध असन्तुष्ट समूह र समुदायको कुरा समेट्न सक्नै पर्छ। जनविद्रोहको माध्यमबाट शान्ति राजनीतिमा आउँदै पटक पटक मन्त्री भइसकेका बहालवाला वनमन्त्री शक्ति बस्नेतले आदिवासी जनजाति, वन उपभोक्ता र स्थानीय समुदायको गुनासो सुन्न र समेट्न सक्नुपर्छ।